नमस्कार। र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ-लाटपञ्चर समष्टि कमिटीको है यो आगामी विधानसभा चुनावको चुनावी कार्यालय आज है उद्घाटन गर्न लागिरहेछौँ, ओपनिङ गर्न लागिरहेका छौँ।
हेलो। बान्नु त बान्नु छैन, माथि पनि बान्यो, माथि पनि दुईपट्टि नै, दुईपट्टि बान्नु,
र आजको यस कार्यक्रममा हामी समक्ष सिटोङ-लाटपञ्चर समष्टि पर्यवेक्षकको रूपमा हाम्रा दिदी अनुप्रधान छेत्री है उपस्थित भइसक्नु भएको छ। यसरी नै हाम्रो सिटोङ सिका ग्राम पञ्चायत प्रधान रिना तामाङ, सिटोङ 2 ग्राम पञ्चायत प्रधान समीर कार्की, त्यसरी नै हाम्रो पार्टीको सम्पूर्ण समष्टि कमिटीको मेम्बर्स, ब्लक कमिटीको मेम्बर्स सबैलाई आजको यस कार्यक्रममा हामी हार्दिक स्वागत अनि अभिनन्दन टक्राउँदछौँ र सबैलाई हामी स्वागत जनाउँछौँ।
दुईपट्टि बान्नु ल, टुप्पो र माथि लाभा
सर्वप्रथम है दीप जलन हाम्रा प्रधान सिटोङ 3 ग्राम पञ्चायत रिना तामाङको बाहुलीबाट हामी यहाँ दीप प्रज्वलन गरिरहेका छौँ।
तिनवटा ल्याउँछ कि
शुभं भगवती कल्याण मार्गे धनसम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते। भक्तादीपं परीक्षामि देवाय परमात्मा त्राहि मां नो धारा दीपज्योति नमस्ते। दीपाय नमः दीपस्थ देवताभ्यो नमः। गन्धं पुष्पाक्षतं समर्पयामि। गन्धधराधराधिष्ठान नित्यं पुष्टिकरेश्वरम ईश्वरी सर्वलोकानां तानमिति गन्धं श्रीसते लक्ष्मी पत्कन पुष्पाणि अक्षन्नमिव दन्त यव प्रियष्टदौखदजा विन्दते। गन्ध पुष्पाक्षतं प्रतिष्ठन्तु पुष्टो शीर्ष प्रसन्न वर्धमस्नेति। धूपम आग्रामी प्रत्यक्ष दीपं दर्शयामि।
है समीर कार्कीको बाहुलीबाट नरिवललाई फुटाएर यहाँ कार्यक्रममा शुद्धिकरण गरिदिने म उहाँलाई अनुरोध गर्दछु।
ढुङ्गा ढुङ्गा यहाँ ढुङ्गा यहाँ
ओम गजाननं भूतगणाभिसेवितं कपीतजम्बो फलचारभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय यज्ञश्रुतिविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वविघ्न विनाशाय सर्वकल्याण हेतवे पार्वती प्रियपुत्राय गणेशाय नमो नमः। प्रेम से बोले रिद्धि सिद्धि ले सदैका भगवान सिद्धिविनायक श्री गणेश महाराज की, संकट मोचन महाबली हनुमान जी की, अष्ट चिरंजीवी देवता की, बुद्ध भगवान की, राधा कृष्ण परमात्मा की, आदिशक्ति जगत जननी माता जी की, सियावर रामचंद्र भगवान की, सियावर रामचंद्र भगवान की, सियावर रामचंद्र भगवान की। ओम अपवित्र पवित्र सर्वासांगतो प्रियस्मरे पुनरीकाक्षी सर्वाभांसि। बालग्रादिभूतानां बालनां शान्तिकारक संघातु वैष्णव मैत्री करुणकं दुर्वितानां च सर्वमलानि कर्मं रक्षभूत पिशाचानां पठनां देवनाथन हरि ओम देवेन। ओम देव शान्ति अंतरिक्षगं शान्ति पृथिवी शान्ति रुखदय शान्ति रापोदय शान्ति वनस्पतदय शान्ति विश्वदय शान्ति ब्रह्मगं शान्ति शान्ति।
बीजेपीएम जिन्दाबाद, बीजेपीएम जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद।
भोट दिन्छ केसमा, भोट दिन्छ केसमा। र विशेष सबैजनालाई है नमस्कार। र आज हामी यहाँ सिटोङ-लाट समष्टिको आज आयोजनामा यहाँ आलडाँडा स्थित यस ठाउँमा हामीले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 2026 को जुन चाहिँ यो आउने विधानसभालाई हेरेर हामीले आज यहाँनिर एउटा एक महिनाको अवधिको निम्ति हामीले एउटा चुनाव कार्य यहाँ बनाएको छौँ। विशेष यस चुनाव कार्य बनाउनुको लागि हामी एउटा यस समष्टिको एउटा सेन्टर जग्गा भएको कारणले गर्दाखेरि आज हामी यहाँ यो गर्न गइरहेका छौँ। हाम्रो पार्टीको कतिवटा गतिविधिहरू, पार्टीको कतिवटा यो पोस्टरिङ, कतिवटा यो सबैलाई हेरेर चाहिँ आज यस क्षेत्रमा चाहिँ आज हामीले हाम्रो पार्टीको कार्यकर्ताहरूलाई सुविधा हुनको निम्ति चाहिँ हामीले यहाँनिर आज हामीले एउटा चुनाव कार्यालय गठन गरेको छौँ। र हाम्रो सम्पूर्ण यस च्यानल मार्फत हाम्रा अब आज हामी सबै यहाँ उपस्थित हुन सकेका छैनौँ, तैपनि हाम्रो क्षेत्र भनेको अब माथि तुरुक मामरिङदेखि लिएर हाम्रो तल चमरडाङ्गी तल 10 माइलसम्म भएको कारणले गर्दाखेरि हाम्रा उपस्थित आज नहुन सकेका हाम्रा जति पनि हाम्रो पार्टीका कार्यकर्ताहरूलाई यहाँ हामी फेरि एउटा उहाँहरूलाई पनि सूचित गर्दछौँ कि हाम्रो चुनाव कार्यालय आज यहाँ उद्घाटन भएको छ र कतिवटा पार्टीको गतिविधि र आउने भावी रणनीतिहरू हामी यहीँनिर तयार पार्नेछौँ। त्यो मात्र नभएर अब यहाँ आउजाउमा कतिवटा सुविधा भएको कारणले गर्दाखेरि आज हामीले यहाँ चुनाव कार्य उद्घाटन गरेका छौँ। र विशेष हामी यही अपिल पनि गर्दछौँ जनसाधारणलाई, जति आज हामीले यहाँ तपाईँहरूले जो यो च्यानल हेरिरहनु भएको छ, विशेष रूपले चाहिँ के हो भन्दाखेरि हामीले यो आउने 2026 लोकसभा चुनाव हाम्रो जित निश्चित भएको छ। तैपनि हामीले जुन प्रकारले आज यसपालिको चुनावमा होइन हामीले एउटा असल व्यक्ति जो अमर लामाज्यू हाम्रो 24 नम्बर विधानसभा क्षेत्रबाट उठ्नुभएको छ, उहाँलाई उहाँ एउटा दार्जिलिङको एउटा माने खाँटी एउटा बुद्धिजीवीमा गणना गरिने व्यक्तित्व हो, जसले बहुत लामो समयदेखि राजनीति गरेर दार्जिलिङ पहाडको बहुत गहिरो गहिरो समस्याले उहाँ बुझिसकेको व्यक्तित्वलाई आज हामीले विधानसभा तल लेजिस्लेटिभ एसेम्ब्लीमा लानु पायो भने चाहिँ हाम्रो पहाडको लागि ठुलो उन्मुक्ति हुन्छ भनेर हामीले पुरा आशा गरेका छौँ। यसै निम्ति हामी जनसाधारण जति पनि हुनुहुन्छ अन्य जति पार्टीका नेतृत्ववर्गहरूलाई पनि हामी यो अपिल गर्छौँ, हामीले अब चाहिँ पहाडी क्षेत्रले त असल व्यक्तित्वलाई नै हामी त्यो जग्गामा लानुपर्छ, जसले गर्दाखेरि हामीले छोडेको यो पहाडको भेगलाई ठुलो समस्याको समाधान गर्छ भनेर हामी पूर्ण आशा र भरोसा पनि गरेका छौँ। र सम्पूर्णलाई योपालि हामीले सबैजनाले नै क्यान्डलमा भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। बस।